स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्याप्ने, हलमा देखाउने कि किन फिल्म बनाउने? होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर,
क्वेसन सफ्ट हो, यो क्वेसन सफ्ट थियो।
सफ्ट त थिएन तर स्वीकारोक्ति त थियो नि त।
अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नु?
यस विषयमा धेरै
7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन। र बाबुआमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। स्कुलमा पढ्दाखेरि अब आफूले मन पराको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने, अनि
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
के भयो भने नि यहाँ चाहिँ त्यो कुरो प्रमाणित भयो के होइन, तपाईँको फिल्मको स्टोरी एकातिर, स्क्रिप्ट एकातिर अनि फिल्म बनाए एकातिर भनेर अघि डिरेक्टरले बोल्नुभयो नि त होइन। यो कुरालाई कसरी लिने के
त्यो गर्न त स्क्रिप्ट यस्तो हो नि त। अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा हाल्ने, हलमा देखाउने।
भन्नुहोस् न, यस विषयमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन, अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्याप्ने, हलमा देखाउने कि किन फिल्म बनाउने?
एउटा क्वेसन है मेरो प्रोड्युसर साहबलाई।
होइन, उहाँले सोध्न खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भनेँ। स्क्रिप्ट जस्तो छ
अनि तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन? एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यो तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो नि त।
भने एन्सर भनिसकेन मैले। अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेख्या हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पक्राउन नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको
म
तपाईँको यस्तो लाउडा एन्सरले के
होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर, क्वेसन त सफ्ट त थिएन तर स्वीकारोक्ति त थियो नि त।
क्वेसन सफ्ट हो, यो क्वेसन सफ्ट थियो। अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नु?
यस विषयमा डिरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या, किन यस्तो गर्नुभयो तपाईँले?
एउटा प्रोड्युसर सरलाई एउटा क्वेसन है।
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भने जस्तै राइट इज्जत आउनुहोस् त। होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ इलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउनु अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो बाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू ऐनाको त उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तोमा हो क्या। किनभने त्यसको लागि चाहिँ प्रि प्रडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेकै त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो, अलिअलि रिसिस रहेछ थाहा भयो होइन।
र अहिले कतिको सन्तुष्ट हुनुहुन्छ? बिचैमा आउनु भएको छ होइन?
यस्तो छ, मैले त्यो पोस्टर मैले पाइसकेपछि चाहिँ माथि चाहिँ जन्ते बाख्रो चलचित्रमा सानो भूमिका निर्वाह गर्ने मौका पाएको छु भनेर भनिसकेपछि सानो भूमिका भनेर त्यसलाई चाहिँ अलग ढङ्गले लियो होइन। अब मैले त्यस्तो केही कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन, केही मन नपरेको मन नपरेर भने होइन, जति रोल छ जस अलि हम्बल हुन खोजेको होइन, सानो रोल गरेको छु मैले यसमा भनेर भन्न खोजेको, यहाँ अर्कै तरिकाले लिइदियो। अरू त खास केही होइन। डाइरेक्टरले पनि मलाई फोन गर्छ के भयो यहाँ त धेरै प्रश्नहरू आइरहेको छ त भन्नु, प्रड्युसर पनि केही छ सर तपाईँलाई भनेर भन्नुभयो, त्यो केही पनि छैन खासै, त्यो केही त्यस्तो समस्या त केही पनि थिएन।
रोल सानो ठुलो भन्ने हुन्छ र? रोल सानो ठुलो भन्ने हुन्छ तपाईँलाई लाग्छ?
रोल
एक सिन खेल्ने पनि महत्त्वपूर्ण हुन्छ। प्रदीप भारद्वाजले भन्नुहुन्छ कथामा स्क्रिन प्लेमा एक सिनको कति महत्त्व हुन्छ भनेर, सानो ठुलो हुन्छ हुन्न प्रदीपजीले भन्नु।
यो प्रदीपजी म सकिनँ, म भर्खर आएको छु।
एक सिन खेल्ने कलाकारको पनि तपाईँको स्क्रिन प्लेमा उत्तिकै महत्त्व रहला होइन, सानो भूमिका भन्ने हुन्छ हुन्न?
भूमिका त सानो र ठुलो भइहाल्छ, महत्त्व चाहिँ बराबर हो, भूमिका सानो ठुलो हो, त्यो लेन्थको हिसाबले। मैले बोलेको नसुनेको कि तपाईँले सुन्यो? त्यो त अब मतलब लेन्थको हिसाबले सानो ठुलो भनिन्छ होला, तर हुन्छ त्यो लेन्थको हिसाबले, भूमिकाको हिसाबले त
उहाँले चाहिँ कसरी लिनुहुन्छ? आशिष कसरी लिनुहुन्छ?
हजुर
आशिष कसरी लिनुहुन्छ?
त्यो।
होइन, यो स्क्रिप्ट पढेरै राम्रो लागेर त्यो पात्रमा चाहिँ आफू देखेर सबै चिज सम्झौता अनुसार नै गरे हो। त्यसमा जति सिन थियो स्क्रिप्टमा त्योभन्दा बढी नै छ होला, एक दुईवटा कम चाहिँ छैन। सो राम्रै छ भनौँ न, त्यस्तो ऊ छैन होइन। मेरो भूमिका जति छ म त्यससँग चाहिँ सन्तुष्ट छु एकदमै।
मात्र पोस्टरसित अलिकति असन्तुष्ट,
हजुर हजुर,
असन्तुष्ट हो तपाईँ?
भूमिकासित सन्तुष्ट, पोस्टरसित चाहिँ अलिकति असन्तुष्ट।
पोस्टरसँग पनि सन्तुष्ट, डाइरेक्टरसँग पनि सन्तुष्ट, प्रोड्युसरसँग पनि सन्तुष्ट, यहाँ गरिमासँग पनि सबैसँग सन्तुष्ट। असन्तुष्टि मेरो केहीमा पनि छैन। बरु अलिअलि भोक लागिरहेछ अहिले होइन। त्यो अब सोधि नै हालेपछि केही खानु पाऊँ भन्ने हो होइन, होइन भने त केही छैन।
आसिफजीले दन्ते पात्र खानुहुन्छ कि खुवाउनुहुन्छ त?
कहाँ रियल लाइफमा कि रियल लाइफमा?
रियलमा नै, रियलमा।
रिलमा?
हजुर।
त्यो त जेठ 23 गते त्यही भन्दै भने त फेरि डाइरेक्टरले मार्न आउला नि।
अब अर्को कुरामा जाऊँ न। जस्तो यो फिल्मको रिलिज डेट सुरुमा एउटा आयो होइन, अनि फेरि त्यस पछाडि अर्को आयो, अनि फेरि अर्को आयो कि 3 पटक चाहिँ परिवर्तन भयो होइन। पुरानो कन्टेन्टहरूमा पनि त्यो पुरानो डेटको चाहिँ यो थम्बनेल्सहरू अझै पनि छ क्या, त्यसमा त्यो चेन्ज पनि भएको छैन होइन। यस्तो खालको विरोधाभास निर्णय किन भयो तपाईँहरूबाट? त्यो कन्फिडेन्ट किन रहेन होइन? स्मार्ट मुभ एकचोटिलाई भनिन्छ होला, दुई पटक तिन पटकसम्म किन यस्तो खालको स्मार्ट मुभ गर्नुभएको हो? के कारणले हो? आफै आफ्नै प्रोडक्टमाथि कन्फिडेन्ट नभएर हो कि डाइरेक्टर चाहिँ अहिले टेलिभिजन सोहरूमा बढी व्यस्त भएर हो?
यो टेलिभिजन सोमा व्यस्त भएर चाहिँ होइन, पहिला सुरु हामीले हाम्रो डिस्ट्रिब्युटरसँग पनि सबै सल्लाह गरेर डेट फाइनल गरेर 23 गतिको डेट नै राखेका थियौँ होइन। त्यसपछि आइसकेपछि चाहिँ अनि हाम्रो टिममा एकदम जोस जागर एकदम बढ्यो, होइन अगाडि नै ल्याउनु पऱ्यो, अगाडि नै ल्याउनु पऱ्यो, सबैजना उफ्रिन थाले। अनि त्यो भइसक्यो ल ठिक छ नि त। अनि मलाई प्रेसर आयो, हामीले 9 गते नै रिलिज गर्न सकिन्छ कि सकिँदैन, एज अ फिल्म कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा आयो। त्यो भइसक्यो, त्यो सक्नु त सकिहालिन्छ, नसक्ने कुरा केही पनि छैन भन्ने कुरा भयो। अनि सबै चिजको त्यो उहाँहरूले अब डिस्ट्रिब्युटर प्रोड्युसरदेखि लिएर आएर होल टिम बसेर चाहिँ ल ठिकै छ, त्यसपछि 9 गते नै ल्याउँ नि त भन्ने कुरा आयो होइन। त्यसपछि हामीले 9 गतेमा सार्यौँ। 9 गतेमा सारिसकेपछि अब किन जुन डेटमा ल्याए पनि सोलो रिलिज भन्ने पाइँदै पाइँदैन, तपाईँहरूलाई थाहा छ किन नेपाली फिल्महरू अहिले यति बेसी बन्न थालेको छ। सो हरेक हप्तामा मिनिमम पनि दुईवटा त रिलिज भइ नै रहेको हुन्छ नेपाली फिल्मले होइन। त्यसमाथि आएपछि हिन्दी फिल्म छँदैछ, अङ्ग्रेजी फिल्म छँदैछ, त्यो कम्पिटिसन छँदैछ। तर सोलो रिलिज पाउँदैमा चाहिँ फिल्मको व्यापार राम्रो हुने र एकदमै 3-4वटा फिल्मसँग आउँदाखेरि चाहिँ फिल्मको व्यापार राम्रो नहुने भन्ने चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ल ठिकै छ नि त, सबैको सल्लाह अनुसार हामी 9 गते आयौँ। तर 9 गते आइसकेपछि चाहिँ फेरि हामीलाई पुरै मार्केटबाट प्रेसर आयो होइन, किन संसारमा एउटा डेट फिक्स गरिसक्नु भएको थियो तपाईँहरूले, सो त्यो खालको हिसाबबाट चाहिँ होइन त आफ्नो ओरिजिनल उसमै नै बस्नुहोस् न भन्ने कुराहरू अब रिक्वेस्टहरू आयो धेरै फिल्महरूकोबाट। अनि त्यो भइसकेपछि फेरि हामी सल्लाह गऱ्यौँ, किन अब इन्डस्ट्री एउटै हो होइन, हामी सबै दाजुभाइ नै हौँ, सबैजनाले के अरे मिलेर हातले मालो नै गरेर अगाडि बढ्ने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, हामी हाम्रो ओरिजिनल डेटमै जाँदाखेरि सबैलाई राम्रो हुन्छ भने why not. अनि कुराहरू आयो, सुझावहरू आयो, गाली पनि गरे कतिले होइन, एकचोटि डेट चेन्ज गरेपछि फेरि डेट चेन्ज यताउता त्यो नभए फिल्मलाई असर पर्छ भन्ने कुरा पनि आयो होइन। अनि हामीले चाहिँ के भन्यौँ भने अब फिल्मलाई असर पर्ने भन्दा पनि फिल्म नै बोल्ने हो होइन। सोलो रिलिज एउटा फिल्म सोलो रिलिजमा छ तर त्यो दर्शकहरूसँग कनेक्ट भएन र दर्शकहरूले रुचाएनन् भने त्यो एक दिनमा अहिले त पहिला जस्तो पनि होइन नि त, पानी पनि माग्दैन, पोस्टर छापेको पैसा धरी पनि आउँदैन, त्यो खालको सिचुएसन छ अहिलेको फिल्म भनेको। दर्शकलाई मन पऱ्यो भने मन पऱ्यो, मन पऱ्यो भने फुस। त्यो तपाईँहरूले अब मैले भनिराख्नु पर्दैन, हजुरहरूले देखि नै राख्नुभएको उदाहरणहरू टन्नै छन् होइन। सो त्यो कारणले गर्दाखेरि रिलिज डेटले केही फरक पर्दैन, हाम्रो कर्तव्य हामीले गरेका छौँ र त्यही कर्तव्य अनुसार यदि फल राम्रोसँग पाइयो भने पाइन्छ, पाएन भने हाम्रो एउटा कोसिस थियो होइन, प्रयास थियो, त्यसबाट सिकेर फेरि अर्को प्रयास फेरि गर्नेछौँ भन्ने खालको हिसाबमा अब सल्लाह भइसकेपछि फेरि हामी ब्याक टु हाम्रो ओरिजिनल डेटमा आयो भने मतलब टेक्निकली 3 चोटिको तपाईँको कुरा हो, तर टेक्निकली चाहिँ हामी एकचोटि नै हो, अगाडि रिभर्स के अरे रिभर्स गियर पछाडि गएर ब्याक टु ओरिजिनल आएको जस्तो भन्दा पनि हामी चाहिँ अगाडि आयौँ, फेरि ब्याक टु हाम्रो ओरिजिनल डेटमै नै गयौँ। खास त्यो हो, त्यो कारणले कन्फ्युजन भएको हो। तर त्यसमा हाम्रो टेक्निकलिटी इस्युजहरू अरू कुनै इस्युको कारणले चाहिँ हामीले सारेका होइनौँ। साथीभाइहरूलाई नै हेल्प गर्ने एउटा हुन्छ नि मनसाय लिएर मिलेर जाउँ। इन्डस्ट्री हो नेपाली फिल्म इन्डस्ट्री त्यसै यत्रो सानो छ, त्यो सानो इन्डस्ट्रीमा किन कोलाहल मचाउने होइन, सबैजना मिलेर नै जाउँ भन्ने हाम्रो धारणा भएर हामीले डेट सारेका हौँ।
अब डाक्टर साहब तपाईँले अघि भनिहाल्नुभयो कोसिस हो, भयो भने ठिक छ, नभयो भने फेरि गरौँला। पहिला पहिला पनि तपाईँका कोसिसहरू धेरै आए। अब निर्माताले के भन्नुहुन्छ, कोसिसमा यत्रो करोडौँ रुपियाँ चाहिँ उहाँले फेरि कोसिस गर्ने समस्या आउँछ कि आउँदैन, कसरी उहाँले अगाडि जानुहुन्छ, उहाँको लागि कति तपाईँले भन्नुभयो निर्माताज्यूलाई, डाक्टर साहबको कोसिसले तपाईँलाई कति असर गर्छ, कति करोडको समस्या हुन्छ?
उहाँको ल
होइन, कोसिस लड्यो भन्दैमा त्यो हिँड्न छोड्नु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि प्रयास गर्दै जाँदाखेरि लडिन्छ पनि, उठिन्छ पनि, पछि फेरि अब दौडिन पनि सकिन्छ। त्यो कारणले गर्दाखेरि कोसिसलाई छोड्नु हुँदैन। कोसिस शब्दमै आफैमा एउटा चाहिँ नि धेरै राम्रो शब्द हो। त्यो कारणले गर्दाखेरि उहाँले भनेको कोसिस हामीले भरपुर लगाएको यो मुभीमा सबै टिमले, सबै टेक्निकल टिमदेखि लिएर हाम्रो कलाकार सबै होल टिमले चाहिँ नि कोसिस नै गरेका छौँ हामीले। त्यो कारणले गर्दाखेरि राम्रो हुनेमा चाहिँ नि मैले चाहिँ एकदमै विश्वस्त छु। त्यो कारणले गर्दा लगानी चाहिँ डुब्ला भनेर चाहिँ मुभी बनाएको होइन, केही राम्रो होला भनेर बनाएको। र त्यसमाथि पनि यो मुभीमा हामीले चाहिँ जस्तो कि कमेडी, अघि उहाँले भने जस्तो लभ स्टोरीदेखि लिएर इमोसन्सहरू हामी तिनटै पार्टलाई चाहिँ हामीले राखेका छौँ। जसरी हामीले शिवजीलाई त्रिमूर्ति भन्छौँ, तिनवटा बेसमा चाहिँ जे चिज पनि अडाउन चाहिँ सजिलो हुन्छ, त्यही नै फर्मुला हामीले अप्नाएका छौँ। अवश्य पनि राम्रो हुन्छ, किनभने अब जे चिजलाई पनि अडाउन तिनवटा चाहिँ एकदमै के भन्छ त्यसलाई, एकदम त्यसले सहायता चाहिँ भरपुर एउटा बलियो एउटा चाहिँ नि आधार बन्छ। त्यसले नै हाम्रो मुभीको लागि पनि यो तिनवटा कुराको एकदम आधार छ। र कोसिस डेफिनेटली हजुरले भने जस्तै कोसिस हामीले गरेका छौँ र कोसिस गरि नै रहनेछ, त्यही नै गरेको छ।
अलिकति प्रश्नमा जोडिहाल्छु ल, त्यो बाँकी छ क्या अलिकति।
राम्रो गरे चाहिँ राम्रै फल पाउँछ।
जस्तो आसिफ सर, यत्रो वर्ष हो तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, हिजो टेलिभिजनदेखि म्युजिक भिडियोदेखि लिएर फिल्म समेत बनाउनु भयो र खेल्नु पनि भयो कि। तपाईँको सबैभन्दा ठुलो भोक भनेको मैले यत्रो वर्षदेखि मिडियामा लागेको 14 वर्षदेखि वाच गरिरहेको भनेको तपाईँलाई फिल्मको पर्दामा जम्नु छ के होइन, एकदम कम फिल्म छ नि त तपाईँको हातमा। गरिमाजी भर्खर आउँदै हुनुहुन्छ, welcome गरिरहेको छ इन्डस्ट्रीले, अनि प्रोड्युसरको टिमले डिरेक्टरको टिमले चाहिँ यो डेट भनेर अनाउन्स गर्छ, तपाईँहरूको एउटा तयारी हुन्छ होला, पुरा अब आउँछु होइन, मिडियामा छाउँछु, बोल्छु, इन्टरभ्यू गर्छु, फिल्मको कुरा गर्छु भन्ने सोच हुन्छ नि त। अनि फेरि भ्याट्टै रिलिज डेट चेन्ज हुन्छ क्या, त्यस्तो बेलामा के हुँदो रहेछ एउटा कलाकार भएको नाताले? दुवैजनालाई प्रश्न, डेट चेन्जको हिसाबले के?
अब यो बाहिर हेर्दाखेरि त भ्याट्ट भए जस्तो हुन्छ, तर हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यहाँ सल्लाह नभइकन कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन, एकदम सल्लाह अनुसार गरे हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ त्यसले केही पनि समस्या पारेको हुँदैन, किनभने पूर्व तयारी हुन्छ। जस्तो आज यहाँ आउनको लागि पूर्व तयारी भए जस्तै कुनै पनि डेट अनुसारको हाम्रो आफ्नो तयारी चाहिँ छ, होइन त सन्तोष सर? कि अर्को पनि ग्रुप छ मेरो, म राखेको राखेको छैन, त्यही छ।
मलाई पनि त्यही हो। मलाई चाहिँ बरु जेठ 9 गते रिलिज भइदिएको भए अलिकति प्रब्लम हुने खालको थियो। मेरो अहिले चौथो वर्षको इक्जाम चलिरहेको छ, फाइनल इक्जाम्स, अनि 5 गतेदेखिबाट 16 गतेसम्मको रुटिन निस्क्यो जब हामीले रिलिज डेट चाहिँ जेठ 9 गते भनेर सार्यौँ। अब बिचमा इक्जामको बिचमा त म कसरी अब प्रिपेयर हुन्छ नि, त्यो अगाडिको प्रमोसन सबै कुराहरू हुन्छ, म दुईवटा कुरालाई त एकैचोटि म लिएर अगाडि जानै सक्दिनँ। त्यही भएर मलाई एकछिन चाहिँ ब्रेक चाहिन्छ, केही समय चाहिँ मलाई ब्रेक चाहिन्छ भन्ने हिसाबले मैले दाईहरूसँग रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट पनि थपिएको कारणले चाहिँ जेठ 9बाट जेठ 23सम्म पुगेको होला जस्तो लाग्छ मलाई।
तपाईँले यो फिल्मका लागि एउटा फिल्म छोड्नु भएको थियो भन्ने मैले सुनेको थिएँ। त्यो कुन फिल्म छोड्नु भएको थियो जुन यो कुरा तपाईँले चाहिँ
त्यो त भन्नुहुन्न, अब छोडिसकेको काम त के भन्नु होइन। अब महाभोज पनि थियो, सोल्टिनी पनि थियो, भनिहालेँ। यस्तो छ, मलाई यो टिमसित हजुर
अहिले पछि त लागेन त्यो कुरा, त्यो छोडेको पछि त लागेन तपाईँलाई।
नै त्यसमा त लाग्दैन। यो टिम यति मजाको टिम छ, योसित बारम्बार काम गरिरहँ जस्तो टिम छ। प्रोड्युसर त्यस्तै जेन्युन हुनुहुन्छ, सिमोस दाईको कुरै नगरौँ होइन, प्रदीप दाई, आशिष दाई, सौगात दाई, गरिमा, अरू अरू कलाकार साथीहरू, यहाँ विशाल दाई, लक्ष्मी दाईहरू हुनुहुन्छ, हाम्रो अनिल भाइ, निर्वेश भाइ, बारम्बार उहाँहरूको नाम लिन छुटिरहेको छ। यो टिम जतिको मिलेर काम गर्ने टिम अहिलेसम्म मैले लगभग काम गरिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको लगभग चलेका व्यावसायिक रूपले सफल भएका थुप्रै दिपेन्द्र दाईदेखि लिएर रामबाबु दाईदेखि लिएर हाम्रो दिनेश राउतदेखि लिएर हेमराज विशीदेखि लिएर दिवासी दिदीदेखि लिएर निशल दाईहरूको टिम लिएर सबैसित काम गर्न पाएको छौँ। राम्रो ब्यानर, ठुलो ब्यानर भनिएका, त्यत्तिकै मजा आयो, त्यत्तिकै आनन्द आयो, अझै बढी मजा आयो भनौँ न। तिनीहरूसितको मेमोरी त म बिर्सेँ होला, यो चाहिँ ताजै रहेको छ।
लास्टको क्वेसन।
एउटा राई उसलाई प्रदीप सरलाई सोधेन, तपाईँले यो टेलर पहिला हेर्न पाउनु भएन, आज त हेर्नुभयो होला होइन? यो टेलर हेर्दै गर्दाखेरि तपाईँले जुन कमेडीहरू आएको छ नि त्यहाँ बल जबरजस्ती हँसाउनको लागि राखिएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तपाईँलाई कस्तो लाग्यो?
मलाई बल जबरजस्ती हँसाउन लागिरहेको एक दुईवटा संवाद लागिरहेको छ नि त, तपाईँले हेर्नुभयो होला घर।
कुन भन्नु त? मैले बिर्सेँ, तपाईँ भन्नु।
लास्टको डायलग छ एउटा, लास्टको डायलगै छ एउटा
कुन चाहिँ के थियो?
एड्सवाला।
एड्सवाला औषधि बनेको छैन भन्ने के हो
बनिसक्यो। बल जबरजस्ती हँसाउन राखिएको हो कि भन्नु त?
त्यस्तो लाग्यो तपाईँलाई?
मैले सब
म त्यहाँबाट हेरेँ भने मलाई पनि त्यस्तो लाग्न सक्छ, नजरको कुरो हो नि त्यो। म यता थिएँ, म यताबाट लागेन त्यस्तो।
एकदम इन्ट्रेस्टिङ डायलग थियो एउटा होइन, प्रेमी प्रेमिकाको सम्बन्ध 7 जन्मको, बुबासँग त 1 जन्मको, बरु छोडिदेऊ भन्ने खालको, त्यो खालको डायलग रियलमा कतिको सुनियो, कतिबाट सुनियो? अनि फ्यामिलीमा जब सानो हुँदाखेरि कोहीसँग मन पर्यो होला, फोनमा कुरा गरियो होला, त्यो कुरा गरिरहँदा ड्याडबाट कतिको रोकावट आयो अथवा मोबाइल नै फोड्ने खालको, मोबाइल खोसिने खालको, त्यो खालको घटना तपाईँको रियल लाइफमा भयो भएन?
मम्मी उयो हुनुहुन्छ भन्यो भने मलाई घर घर कुट्नुहुन्छ है।
It means मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबुमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो मलाई ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ आउनु छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन। अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने, होइन इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन मोबाइल लिएछ। त्यस्तो त्यस्तो चोट चाहिँ खाइराखेको छ।
पेनको कुरा चाहिँ ठुलो हो। स्कुलमा पेन माग्दा नदिनु त्यो जति पीडा त कसैले हुँदैन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।